नमस्कार, यहाँलाई नेपाल योगा होम युट्युब च्यानलमा स्वागत छ। म आचार्य प्रकाश यहाँहरूलाई आज म भ्रामरी प्राणायामको बारेमा जानकारी लिएर आएको छु। के तपाईँको मन अत्यन्तै विचलित भएको छ? मनमा धेरै कुरा खेल्ने गर्छ? के तपाईँ राम्रोसँग सुत्न सक्नुहुन्न? के तपाईँ आत्तिने, चिच्याउने, कराउने, शरीरमा असहज अनुभव हुने, मन भागिरहने समस्याबाट तनावग्रस्त हुनुहुन्छ? यहाँलाई म अत्यन्तै प्रभावकारी भ्रामरी प्राणायामको बारेमा भन्दैछु। यसले धेरै मनोकायिक समस्याहरूलाई समाधान गर्छ, तपाईलाई राम्रोसँग सुत्न सक्ने क्षमता प्रदान गर्छ, राम्रोसँग विचरण गर्न सक्ने क्षमता प्रदान गर्छ, तपाईको मनमा भएको डिस्ट्र्याक्सनलाई हटाउँछ, मेमोरी पावरलाई बढाउँछ। यस्तो लाभकारी भ्रामरी प्राणायामलाई कसरी गर्ने म यहाँहरूलाई एक्सप्लेन गर्दैछु, व्याख्या गर्दैछु। जसको अत्यन्तै बढी थर्ड स्टेजको डिप्रेसन छ र आँखा बन्द गर्न साथ डर भय पैदा हुन्छ, उहाँहरूले यसलाई आँखा खोलेर अभ्यास गर्नुहोस्। र जसलाई ठिक छ, आफूलाई सहज लाग्छ, आँखालाई बन्द गरेर अभ्यास गर्नुपर्ने हुन्छ। बीचको औँला, माझी औँला र साइली औँला यसरी दुवै आँखालाई यसरी टक्क बन्द गर्छौँ र जुन बुढी औँठा छ, दायाँ बुढी औँठा दायाँ कानको प्वाललाई र बायाँ बुढी औँठा बायाँ कानको प्वाललाई, दुवै माझी र साइली औँलाहरू यसरी आँखालाई बन्द गर्ने र चोरी औँलालाई आँखीभौँको बीचमा यसरी राख्ने, जिब्रोलाई दुवै दाँतको बीचमा यसरी च्याप्ने, च्यापिसकेपछि भमराले जस्तै आवाज निकाल्ने र पुरा ब्रेनलाई भाइब्रेट गर्ने, पुरा मन मस्तिष्कलाई भाइब्रेट गर्ने, जिब्रो, दाँत, मुखदेखि लिएर पुरै टाउको भाइब्रेट गराएर त्यसको साउन्डमा डुब्दै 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 जाने। त्यो साउन्डको भाइब्रेसन र साउन्डलाई म्यानेज गर्नको लागि, व्यवस्थापन गर्नको लागि तपाईँले बुढी औँठाले गर्न सक्नुहुन्छ। धेरै जोडसँग दबाउँदाखेरि साउन्डको भाइब्रेसन कम भएको जस्तो हुनसक्छ र कम दबाउँदाखेरि साउन्डको भाइब्रेसन हुँदै नभएको जस्तो अनुभव हुन्छ। यसलाई ठिक्क जति चाहिन्छ, जसरी हाई भाइब्रेसनमा जान सकिन्छ, यसरी बुढी औँठालाई ठिक्क दबाउने र दुवै आँखालाई बन्द गर्ने, चोरी औँलालाई यसरी आँखीभौँको बीचमा राख्ने र भमराको जस्तै आवाज निकालेर पुरा मन मस्तिष्कलाई रिचार्ज गर्ने गरी लामो सास नाकबाट लिने, विभिन्न किसिमको कलर देख्न सक्नुहुनेछ, विभिन्न किसिमको लाइट देख्न सक्नुहुनेछ। त्यसलाई सहज लिनुहोस् र त्यसमा आनन्दित हुनुहोस्। बुढी औँठालाई एडजस्ट गर्नुहोस् र भाइब्रेसनलाई बढाउनुहोस्। गरी लामो सास नाकबाट लिने, यसरी करिब 5 मिनटसम्म पुरा मन मस्तिष्कलाई, पुरा टाउकोलाई भाइब्रेट गराउने। अन्तिममा आँखालाई बन्दै राखेर दुवै हातलाई मजासँग रगड्ने, तातो पार्ने। जब तातो हुन्छ आँखालाई, निधारलाई, मस्तिष्कलाई यसरी हिल गर्ने र बिस्तारै दुवै आँखालाई हत्केलाभित्र मात्रै खोलेर बिस्तारै मात्रै बाहिरतिर हेर्ने प्रयत्न गर्ने, बिस्तारै बाहिर। यसको अभ्यासले तपाईँको मेमोरीलाई अत्यन्तै राम्रो गराउँछ, मनमा शान्ति दिन्छ, अपार आनन्द दिन्छ। भनिन्छ योगीहरूले यही प्राणायामको माध्यमबाट आफ्नो अनाहत नादलाई सुन्छन्, यानि कि आत्माको आवाजलाई सुन्छन्। यो अभ्यासले तपाईँको अन्तर आत्माको सङ्गीतलाई सुन्न सक्नुहुनेछ, मनलाई अत्यन्तै शान्ति प्रदान गर्नेछ। यस्तो प्राणायामलाई हरेक दिन अभ्यास गर्नुहोस् र लाभ प्राप्त गर्नुहोस्। धन्यवाद, नमस्कार।